पाल त सबै यहाँदेखि परैसम्म छन् बन्यो नि।
प्रोफाइल चाहिँ चाहियो है।
हाम्रो त घरमै छैन अन्त अब
म मगाइदिन्छु ल प्रोफाइल।
यिनीहरू झन् तिनजना जोडा छ नि नानी।
नमस्ते भाइ, त्यो प्रोफाइल चाहियो कि? म मान्छे पनि पठाउँदैछु, पैसा पनि पठाउँदैछु हो, मेरो गाडी पनि पठाउँदैछु कि, हालिदेऊ न ल। लु भनिदेऊ भनिदेऊ। सबै पुगेन
हजुर, आज यहाँ बिजनबारी डिग्री कलेजमा है तपाईँहरू सबैजना आउनुभएको रहेछ है। तपाईँ समष्टि सभासदको हिसाबले अनि यता समितिको हिसाबले है, र यहाँ बिजनबारी डिग्री कलेजमा चाहिँ अब कति घर कुन कुन गाउँबाट चाहिँ अब यहाँनिर तपाईँहरूले चाहिँ सिफ्ट गर्नुभएको छ, यो बारेमा अलिक जानकारी गरिदिनुहोस्।
विशेष त यहाँहरूलाई नमस्कार। अनि हामीसँग हाम्रो कर्माध्यक्ष पञ्चायत समिति अरुण छेत्रीज्यू पनि हुनुहुन्छ। अनि हामीले यहाँनिर 75 जना 25 परिवार 75 जनालाई चाहिँ हामीले यहाँनिर बिजनबारी डिग्री कलेजमा सिफ्ट गरिसकेका छौँ। यहाँनिर अब थाना लाइनको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दिल्ली टार मणिधारा एरियाको हुनुहुन्छ, उहाँहरूलाई सिफ्ट गरिसकेका छौँ। र अब विशेष अब यसमा म एकदमै धन्यवादी छु, जुन चाहिँ अब बिजनबारी भिडियोको जुन चाहिँ सक्रियतामा, पुलबजार थानाको सक्रियतामा हामी सबै मिलेर यहाँको अब जति पनि थाना लाइनको समाज, मणिधारा बिन्दुटारको समाजका दाजुभाइहरू सबैजना मिलेर नै आज यहाँनिर हामीले यहाँनिर एउटा यो डिग्री कलेजमा रिलिफ क्याम्प राखेका छौँ। यो 2-3 दिनको लागि यो रिलिफ क्याम्प हुनेछ, किनभने यो 2-3 दिनमा यो मौसम एकदमै खराब भएको कारणले गर्दाखेरि 2-4 दिनभित्रमा यो साम्य भइसकेपछि यो क्याम्प उठ्नेछ। र अहिलेलाई चाहिँ अब म फेरि पनि एकचोटि सबैलाई रिक्वेस्ट गर्छु, सबैजना नै एकदमै सचेत अनि सतर्कता नअत्तालिनुहोस्, नआत्तिनुहोस्, तर अलिकति सचेत चाहिँ भएर बसिदिने चाहिँ म अपिल गर्छु। विशेष धन्यवाद दिन्छु म डिग्री कलेजका जति पनि यस कलेजका प्रिन्सिपल हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु। गभर्निङ बडीका प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन्छु। सबैले नै यो परेको बेलामा डिस्ट्रिक्ट म्याजिस्ट्रेट भयो, एसडिओ दार्जिलिङ भयो, एसपी दार्जिलिङ भयो, पुलबजार थाना भयो, सबै पुलिस प्रशासन जोरबङ्गला थानाले पनि आफ्नो क्षेत्रमा गरिरहेको छ, सबैले नै सुकिया ब्लकबाट पनि आफ्नो सबैले नै गरिरहेको छ। यसको लागि म यो परेको बेलामा प्रशासन अगाडि आएर काम गरिराखेको छ अनि यसको लागि म दायित्व पनि हो, यो हाम्रो दायित्व पनि हो। जिटिएमा हामी छौँ, हामी क्षेत्रीय प्रशासनमा छौँ, यो हामी सबैको दायित्व भएको कारणले गर्दाखेरि सबैले नै यसरी कार्य गरिरहेको छ। म यो च्यानल मार्फतै भन्छु, यहाँनिर छुटपुट हाम्रो म्यानेजमेन्टमा छुटपुट कमी कमजोरीहरू हुनसक्छ, हामीले पर्फेक्ट म्यानेजमेन्ट सायद गर्न सक्दैनौँ, अब त्यो हुँदैन पनि, यो हठात गरेको हो। त्यो कारणले गर्दाखेरि यहाँनिर केही हाम्रो कमी कमजोरी भइहाल्यो भने पनि यसमा अन्यथा नलिदिने, किनभनेदेखि यो एकदमै सर्ट टाइममा भएको कारणले गर्दाखेरि हामीले जति पनि हाम्रो नागरिकहरूलाई, हाम्रो दाजुभाइ, पीडित दाजुभाइहरूलाई त्यस्तो सुविधा सायदै पर्फेक्ट सुविधा दिनु नसके तापनि हाम्रो प्रयास रहन्छ जति सक्दो हामीले यो राम्रोभन्दा राम्रो प्रकारले उहाँहरूलाई यो जुन चाहिँ यो आपदा छ, यो जुन चाहिँ मौसमको यो प्रकृतिको यो जुन चाहिँ आपदा छ, यो आपदाबाट चाहिँ हामीले जोगाउनको निम्ति हामी एकदम भरमौजुद प्रयास गर्छौँ।
तपाईँको आफ्नो समष्टिमा अब यहाँ बिजनबारी जुन चाहिँ डिग्री कलेज भयो होइन, यहाँ मणिधारा गाउँ अनि थाना लाइन है,
धेरै नै छ, धेरै नै छ। जस्तै अब मेममा हेर्नुहुन्छ भने मेममा पनि त्यहाँनिर एउटा चर्चमा अनि एउटा त्यहाँनिर कमानकै डिस्पेन्सरीमा हस्पिटलमा पनि बसिराखेको छ। त्यसरी नै भयो भनेदेखि अब पेम्बुङमा पनि यसरी नै त्यहाँनिर पनि सिफ्ट गरेको छ। जस्तै दिल्लीमा हो भनेदेखि सिरुबारीको एउटा हलमा सिफ्ट छ, सालुमा हो भनेदेखि सालुमा पनि एउटा त्यहाँनिर कसै एकजना दाजुको घरमा त्यहाँनिर त्यसरी सिफ्ट छ। यस्तो धेरै समष्टिमा धेरै ठाउँमै यो भइरहेको छ। हाम्रो समष्टिको विभिन्न क्षेत्रहरूमा नै यो अहिले मानिसहरू यसरी नै क्याम्पमा बसिरहेको छ।
र आज यहाँनिर बिजनबारी डिग्री कलेजमा है जति पनि हाम्रा बासिन्दाहरू यहाँनिर सिफ्ट गर्नुभएको रहेछ है, यो चाहिँ अब उहाँहरू कतिजना र कुन कुन ठाउँबाट चाहिँ छ अलिकति जानकारी दिनुहोस् न तपाईँ एउटा पुलबजार थाना प्रभारीको हिसाबले।
नमस्कार, म सब इन्सपेक्टर विवेक राई, पुलबजार पिएस प्रभारी। यहाँ हाम्रो आज बिजनबारी डिग्री कलेजमा चाहिँ सानो एउटा रिलिफ क्याम्प जस्तो, जुन चाहिँ हाम्रो मेट्रोलोजिकल डिपार्टमेन्टले हेभी रेनफलको जुन चाहिँ अलर्ट जारी गर्नुभएको छ, त्यहीलाई मध्यनजर राख्दै हाम्रो पुलबजार थाना लाइनको जुन चाहिँ ब्रिज साइडको 7 घर अनि यहाँ माथि हाम्रो मणिधाराको 5 घर परिवार चाहिँ आज बिजनबारी डिग्री कलेजमा चाहिँ उहाँहरू आज र भोलिको दिनमा चाहिँ उहाँहरू आज बास लिने हुनेछ। अब त्यसपछि वेदरको सठिक भएको खण्डमा उहाँहरू आफ्नो आफ्नो घरमा फर्केर जानु।
अहिलेसम्म त्यस्तो केही अप्रिय घटनाहरू बारेमा केही त भएको छैन यता?
हजुर, अहिलेसम्ममा एकदमै यो चाहिँ एज अन प्रिकसनरी ग्राउन्ड चाहिँ सबैलाई यहाँनिर सिफ्ट गरेको छ। अब जुन चाहिँ आशंका छ रेनफलको, हेभी रेनफलको, नदीको स्तर बढ्ने सम्भावनाले चाहिँ हामीले सबैलाई भिडियो अफिसको स्टाफहरू, सदर पुलबजार पिएसको सबै मिलेर हामीले आज यहाँ राखेका छौँ।
हजुर हजुर हजुर। यसमा त्यो विभागीय हिसाबले नि अब के पुग अपुगहरू त्यस्तो के अब तपाईँहरूलाई त्यस्तो के आवश्यक?
हजुर, अब विशेष चाहिँ अन इमर्जेन्सी ग्राउन्ड उहाँ चाहिँ सेल्टर प्रोभाइड गरेको छ, बस्ने र खानाको चाहिँ एउटा अन इमर्जेन्सी ग्राउन्ड चाहिँ एरेन्जमेन्ट गरेको छ हाम्रो बिडिओ अफिसको तर्फबाट, अनि हामीले पुलिसको तर्फबाट पनि सम्पूर्ण सहयोग गरिरहेको छौँ।
होइन, अब दुःख सुख एडजस्ट गर्नुपर्छ। अब हाम्रो तर्फबाट होइन, हामीले के गर्नु सक्छौँ
त्यो के हो, घरको लागि त्यस्तो हुँदैन। तर मैले भनेको कारण के भने बुढाबुढी छ, जेठाजु छ, बुहारी छ,
होइन, त्यसको लागि त
त्यस्तो समस्याको
एउटा रुममा यस्तो हुन्छ।
होइन, त्यस्तो त्यो
समाधान हुन्छ।
अब जस्तो ब्लकबाट एउटा पाल दियो, पोखल दियो, अरू ओढ्ने ओछ्याउने हाम्रो कर्तव्य
भयो काका।
अब तपाईँले 15-20 मिनटमा पाल पनि पाउनुहुन्छ, प्रोफाइल पनि पाउनुहुन्छ।
हो किन हो, त्यो भनेको नि त मैले अब एकै ठाउँ मजा
होइन, हामी यहाँ प्रायः प्रायः सबै सुविधा मिलाउनु ट्राई गर्दैछौँ,
होइन, हुन्छ हुन्छ, भइसक्यो।
हुन्छ होइन।
त्यो मिलाएको छु,
उठि त
त्यसको
अलग्गै छ।
मैले हालेको पनि त्यहाँ त्यसरी।
त्यो समस्याको।